सुरुमा यो च्याउ खेती अपनाउनुको कारण चाहिँ मेरो पारिवारिक समस्या, म अलिक कम अस्वास्थ्य हुने भएको एउटा किडनीको कारण र
तपाईँलाई कतिको गाह्रो भइरहेको छ त यो च्याउ रोप्ने कामहरू गरिरहँदाखेरि? अब एक त तपाईँको शरीरमा एउटा किडनी नै पनि छैन होइन, कतिको सहज भइरहेको छ?
50,000को लगानीमा थालेको, त्यसले चाहिँ मेरो अहिलेसम्म सुरुवात र अहिलेसम्म खेती।
तपाईँले जुन यो एउटा पोका बनाउनु भएको छ होइन, यो एक पोका बराबर चाहिँ तपाईँको कति चाहिँ च्याउ फल्ला?
तर पोकोमा फलेको हेर्ने हो भने एउटै पोकोमा 2 किलोसम्म फल्छ।
फल्छ। कतिवटा पोकासम्म चाहिँ अहिले तपाईँले बनाइरहनु भएको छ? यहाँ त हामीले देख्दा त धेरै देखिरहेको छौँ। कतिको आम्दानी चाहिँ कतिको भइरहेको छ त यहाँबाट तपाईँले?
अहिले त्यो घरको फर्स्ट लटमा मैले लगभग 45 देखि 50 हजारको आम्दान फर्स्ट लटमा मैले त्यति उठाउनु पर्छ, उठ्छ पनि त्यति।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। सदा चाहिँ म मेरी राई उपस्थित भइसकेकी छु। आज पनि साँच्चैकै भन्नुपर्दाखेरि आज मैले छुट्टै किसिमको भिडियो तपाईँहरू माझमा लिएर आएको छु। दर्शकवृन्द, तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर प्लास्टिकमा चाहिँ एकदमै पोको पारेर राखिएको कुराहरू तपाईँहरूले देखिरहनु भएको छ, अचम्म पनि परिरहनु भएको होला आज मेरी राईले चाहिँ के लिएर आएको छ त मनोरञ्जनको साथीमा भनेर। तसर्थ म जानकारी गराउन चाहन्छु, आज चाहिँ म झापा जिल्लाको चन्द्रगढी भद्रपुर 9 शान्ति चोकमा आएको छु र यहाँनिर आउँदाखेरि चाहिँ मैले अचम्म देखेँ, जो आफू आफैमा पनि अशक्त हुनुहुन्छ, जो कि आफ्नो छोरालाई चाहिँ एउटा किडनी प्रदान गरिसक्नु भएको छ र त्यस्तो अवस्थामा पनि एउटा किडनीले मात्रै आफ्नो शरीरमा काम गरिरहेको अवस्थामा पनि आफूलाई चाहिँ अशक्त भएको महसुस नगरिकन चाहिँ अहिले च्याउ खेती गरिरहनु भएको छ, जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यो देख्न सक्नुहुन्छ, एकचोटि क्यामेरा यता पनि देखाइदिनु होला। र यसरी चाहिँ च्याउ रोपेर चाहिँ उहाँले आफ्नो परिवारलाई चाहिँ परिवारहरूको आवश्यकताहरू पुरा गरिरहनु भएको छ र परिवार चलाइरहनु भएको छ। र म उहाँसँगै कुरा गर्न गइरहेको छु र आज चाहिँ च्याउ बनाइरहनु भएको समयमा मैले उहाँलाई भेट्न पनि गएको छु र केही च्याउहरू चाहिँ उम्री पनि सकेका छन्। त्यो च्याउहरूको पनि भिडियो तपाईँहरूलाई मैले देखाउने नै छु। र त्योभन्दा पहिला म यो च्याउलाई चाहिँ कसरी चाहिँ उत्पादन गर्नको लागि यसमा चाहिँ हामीले के के गर्नुपर्छ त, कसरी यसलाई चाहिँ स्टार्टिङ गर्नुपर्छदेखि लिएर च्याउको बिउ कहाँदेखि ल्याउनुहुन्छदेखि लिएर यसमा के के कुराहरूको आवश्यक पर्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। वास्तवमा भन्नुपर्दाखेरि अहिले एकदमै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ वैदेशिक रोजगारको लागि विदेशिएका छन्। तसर्थ त्यो कुराहरू देखिरहँदाखेरिको समयमा हामीले हाम्रै देशमा पनि केही गर्न सक्छौँ भन्ने एउटा यो भिडियोले चाहिँ एउटा सन्देश दिन्छ जस्तो मलाई लाग्छ। र मैले तपाईँहरूलाई अघि नै पनि जानकारी गराइसकेको छु। म आज शान्ति चोक भद्रपुर वार्ड नम्बर 9 शान्ति चोकमा आएको छु र मेरो बुवाभन्दा पनि ठुलो एजको हुनुहुन्छ र उहाँले चाहिँ आज तपाईँहरू जति पनि युवा युवतीहरू चाहिँ वैदेशिक रोजगारको लागि विदेशी गइरहनु भएको छ, विदेश गइरहनु भएको छ, तपाईँहरूको लागि चाहिँ एउटा सन्देशमूलक एउटा काम गर्नुभएको छ र तपाईँहरूलाई पनि केही हौसला मिलोस् यो कामहरू गरिरहेको देख्दाखेरि चाहिँ उहाँले जस्तै आउँदो दिनमा हामीले नेपालमै हाम्रै देशमा हाम्रै माटोमा केही गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनुभएको छ र म त्यही विषयमा कुरा गर्न गइरहेको छु। जो हुनुहुन्छ धनबहादुर लिम्बू, म उहाँसँग जोडिन चाहन्छु। नमस्कार हजुरलाई हाम्रो मनोरञ्जनको साथी।
नमस्कार।
हजुर, एकदमै तपाईँले काम गरिरहेको समयमा हामी तपाईँ भएको ठाउँमा आएको छौँ होइन, र यो सबैभन्दा पहिला कसरी स्टार्ट गर्नुभयो, च्याउ खेती गर्नुपर्छ, च्याउबाट हामीले केही आम्दानी गर्न सक्छौँ भन्ने सोच तपाईँमा कसरी आयो, यो भनिदिनुहोस् न थोरै।
सुरुमा यो च्याउ खेती अपनाउनुको कारण चाहिँ मेरो पारिवारिक समस्या, म अलिक कम अस्वास्थ्य हुने भएको एउटा किडनीको कारण र छोरो पनि एउटै हो छोरो दिपकुमार लिम्बू। अब एउटा छोरो नाति एउटा सानो बालक थियो, दुइटैलाई म छोडेर हिँड्नु सक्दिनथेँ।
हजुर,
त्यसको त्यो अवस्थामा मैले घरमा बसेर यो काम घरभित्रै हुने भनेर मैले अपनाउनु पर्यो। त्यसपछि मैले अपनाउँदा यसलाई केही तालिम गर्नुपर्ने कुराहरू भनेको चाहिँ कतिपय आफ्ना आफन्तहरूसँग सिकी सोधपुछ र अनि त्यस्तै बिचबिचमा कतै कतै सोधपुछ अनि बिउ कहाँ पाइने, यसको स्रोत सबै साधनहरू कसरी पाउने, यो सबै जुटाउँदा जुटाउँदा मैले आफ्नो घरमा पहिले 10-20 पोका बनाउने प्रयास गरेँ। त्यो घरभित्रै बसेर त्यो सबै तालिम मैले आफै।
हजुर तपाईँले गर्नुभयो, तपाईँले कुनै ठाउँमा गएर चाहिँ यो विषयमा ट्रेनिङ लिनुभएको छैन, तालिम लिनुभएको छैन अहिलेसम्म च्याउ रोप्ने विषयमा?
च्याउ रोप्ने विषयमा म च्याउ रोप्छु भनेर तालिम गर्नु चाहिँ आजसम्म कहीँ पनि गएको छुइनँ।
हजुर,
तर मैले सोधपुछ मेरो आफ्नै एउटा बहिनी ज्वाइँ शान्तबहादुर लिम्बू धुलाबारीमा हुनुहुन्छ, ऊद्वारा मैले भरभरले सिकेको भरमा नै मैले गरिरहेको छु। बाद बाँकी मैले जहाँ बिउ पाउने त्यहीँबाट नै केही सल्लाहहरू प्राप्त गरेर त्यही अनुसार गरिरहेको छु।
त्यही अनुसार चाहिँ तपाईँले गरिरहनु भएको छ। कति सालबाट चाहिँ तपाईँले यो च्याउ रोप्न स्टार्ट गर्नुभयो?
मैले च्याउ रोप्न थालेको 71 सालदेखि हो।
हजुर, 71 साल जति बेलाको समय तपाईँको एउटा मात्रै छोरा जो चाहिँ किडनी समस्याको पनि हुनुहुन्थ्यो, अहिले तपाईँले आफै किडनी दिएर चाहिँ उहाँमा पनि केही सुधार आएको छ उहाँको स्वास्थ्यमा पनि होइन। तपाईँलाई कतिको गाह्रो भइरहेको छ त यो च्याउ रोप्ने कामहरू गरिरहँदाखेरि? अब एक त तपाईँको शरीरमा एउटा किडनी नै पनि छैन होइन, कतिको सहज भइरहेको छ?
अहिले सहजको रूपमा हेर्ने हो भने खासै यति यो च्याउ खेतीकै लागि चाहिँ मलाई यति असहज छैन। स्वास्थ्य नै छु र मैले जति आँटेको काम गरिराखेको छु र यो बाहिर घाममा जानु पर्दैन, झरी पानीमा जानु पर्दैन, घरभित्रै बसेर गर्ने काम भएको हुनाले मैले यो काम चाहिँ सक्छु भनेर अहिले पनि गरिरहेको छु।
घरैमा बसेर।
अब पहिलेको अनुपातमा धेरै नै मेरो परिवार यही च्याउ खेतीमा नै निर्भर गर्नु चाहिँ प्रयास गर्दैछु।
हजुर, भनेपछि तपाईँले यो च्याउ खेती गरेरै तपाईँको परिवार यहीबाट चाहिँ अहिले घरमा जे होस् भरिपूर्ण भइरहेको छ, मतलब घर चलिरहेको
भनौँ अब यो च्याउ खेतीबाट मेरो आधा परिवारको चाहिँ खानापिना लाउनु निर्भर हुनु पुग्नु आँटेको अवस्था मैले अनुभूति गरेको छु। अहिलेसम्म पूर्ण यसैको भरमा पनि छुइनँ, अरू खेतीपाती अरू पनि गरिरहेको छु। अब मैले अरू खेती नभएको भए यसैको भर पर्नु पर्थ्यो, तर अहिले यो म सिजनर मात्रै गरिरहेको छु। जस्तो वैशाखदेखि अहिले अब म पुससम्म गर्छु, पुसदेखि उता अरू खेतीमा लाग्छु। पुस माघ फागुन चाहिँ 4 महिना चाहिँ मैले परालको व्यवस्थामा लाग्छु।
लाग्नुहुन्छ।
त्यसले गर्दा 4 महिना म च्याउ उत्पादनमा हुँदिनँ, किनभने पराल हुँदैन त्यो अवस्थामा। र विशेष त्यो 3-4 महिना यसको सिजन त उसमा लागेको हुनाले मैले 3-4 महिना ब्रेक गर्छु जहिले पनि।
3-4 महिना ब्रेक गर्नुहुन्छ, त्यस पश्चात तपाईँले पुनः यही च्याउ खेतीलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। सुरुवातमा तपाईँले कति लगानीबाट चाहिँ स्टार्ट गर्नुभएको थियो? तपाईँसँग कति पैसा थियो र कति पैसाबाट चाहिँ तपाईँले च्याउ रोप्नको लागि चाहिँ सुरुवात गर्नुभएको थियो?
सुरुवात गर्दाखेरि त मसँग साँच्चै भन्नुपर्दाखेरि सुरु तालिममा 15, 20, 25वटा गर्दाखेरि मैले 10-20 रुपियाँको त्यो बेला बिउ सस्तो थियो, एउटा बिउ 10 रुपियाँ पर्थ्यो।
एउटा बिउलाई चाहिँ 10 रुपियाँ 20 रुपियाँ पर्छ।
त्यसबाट फल फलाउने, फलाएर खाने सिके। त्यसपछिबाट मैले केही एक वर्षपछि अलिक ठुलो योजना गरेर मैले
केही हुने रहेछ भन्ने कुरा थाहा भयो, त्यस पश्चात चाहिँ तपाईँले अलिकति बढाउनु भयो।
केही एउटा सानो टहरा बनाएर केही सफलता प्राप्त हुने रहेछ भनेर मैले अर्को 71 देखि 72 सालमा मैले एउटा कृषिमा माग गर्दा मलाई कृषि विकासबाट 25,000 रुपियाँ घर बनाउने टहरा बनाउने भनेर 25,000 रुपियाँ अनुदान प्राप्त गरेर थिएँ।
अनुदान
त्यो अनुदानबाट मैले अलिक ठुलै टहरा आफ्नो लगानी गरेर जस्तो 25,000 उहाँहरूले दिनुभयो, मैले 25,000 थपेर 50,000को लगानीमा थालेको। त्यसले चाहिँ मेरो अहिलेसम्म सुरुवात र अहिलेसम्म खेती दुईटा टहरामा चलाउनु पुर्याइरहेको छु।
भइरहेको छ।
यसैको आम्दामले यसैको बिउ किन्ने अनि केही आय आर्जन हुने अनि त्यसैबाट आफूलाई पनि निर्भर हुने गरिरहेको छु।
तपाईँले जुन यो एउटा पोका बनाउनु भएको छ होइन, यो एक पोका बराबर चाहिँ तपाईँको कति चाहिँ च्याउ फल्ला?
एक पोका बराबर फल्नु चाहिँ एउटामा 1 किलोदेखि 1.5 किलोसम्म फर्स्ट लटमै फल्छ, तर एभरेजमा जस्तो 100 लगाइयो भने 10वटा 20वटा बिग्रिनु सक्छ। एभरेजको रूपमा चाहिँ बिग्रिने हुन्छ।
बिग्रिने पनि हुन्छ कहिलेकाहीँ
त्यो अवस्थामा चाहिँ एभरेजमा 3 पावाको एभरेज अहिलेसम्म मैले फलाइरहेको छु। तर पोकोमा फलेको हेर्ने हो भने एउटै पोकोमा 2 किलोसम्म फल्छ।
फल्छ। कतिवटा पोकासम्म चाहिँ अहिले तपाईँले बनाइरहनु भएको छ? यहाँ त हामीले देख्दा त धेरै देखिरहेको छौँ होइन। अन्दाजी तपाईँले हिसाब गर्नुहुन्छ कि अर्थात् तपाईँको अन्दाजमा चाहिँ यहाँ कतिवटा पोका चाहिँ छ होला त?
अहिले यहाँनिर बनिसकेर मैले झुन्डाइसकेको चाहिँ 110वटा छ। अब यहाँ भुइँमा यो 70वटा अहिले भुइँमा बनिसक्छ। आज भोलि अरू 130वटा बन्छ। लगभग पर्सिसम्म मैले यो घर भराउँछु।
यो घर भर्दा चाहिँ कति जति बन्छ होला?
400 पोकाको मेरो यो घर हो, 400 पोका आँट्छ। अनि पर्सिसम्म यो घर भराइसक्छु म। अनि घर भराइसकेपछि मैले पल्लो घरमा फलिराखेको छ, त्यो फल अब फर्स्ट लट फलिसक्दाखेरि यो पनि 20-22 दिन पुग्छ। त्यतिखेर यो पनि तयारी हुन्छ, त्यसको रेस्ट हुन्छ।
त्यसपछि त्यहाँ सार्नुहुन्छ कि त?
यो फलाउने यसैमा हो।
हजुर,
जब यो फल्न थाल्छ उतापट्टि फल्नु सिद्धिँदै गरेको हुन्छ। अनि त्यो रेगुलर उत्पादन गर्नुको लागि चाहिँ मैले यो पालो पालो भर्ने गर्छु घरमा।
अनि फेरि उता बनाउनुहुन्छ
अब पल्लो घर फल्नु थालेको हप्ता 10 दिनदेखि फलिरहेछ। अब त्यो फल्नुलाई अझै हप्ता 10 दिन 15 दिनसम्म लाग्छ, फल्दिरहन्छ। अब त्यो फल्नु छोडेपछि यो फल्नु थाल्छ 15-22 दिनमा। अनि
अनि त्यस पछाडि त्यहाँ परको फ्यालेर तपाईँले पुनः त्यहाँ फेरि बनाउनु।
त्यो फलिसकेपछि पछि सेकेन्ड लटको पर्खिने एक महिना जति, त्यतिन्जेल यसले फल दिँदै गर्छ। अनि सेकेन्ड लट टिपिसकेपछि फेरि त्यसमा म चेन्ज गर्छु, नयाँ लाउँछु।
कतिको आम्दानी चाहिँ कतिको भइरहेको छ त यहाँबाट? तपाईँले महिनाको कति जति कमाइरहनु भएको छ?
अहिले महिनाको भन्दा पनि जस्तो एउटा घरमा मैले त्यो घरमा ठुलो घरमा उतापट्टि 450 पोका लगाएको छु। त्यो 450 पोकामा अहिले फर्स्ट लट मैले एक हप्तामा फल फर्स्ट लट टिप्दाखेरि अहिले 150 केजी जस्तो टिपिसकेको छु। अब अझै त्यसमा आउनु पर्ने 150 जस्तो आशा मेरो छ भनौँ।
हजुर, भनेपछि अन्दाजी तपाईँले कति चाहिँ इन्कम गर्नुहुन्छ होला, कति चाहिँ आम्दानी गर्नु?
अहिले त्यो घरको फर्स्ट लटमा मैले लगभग 45 देखि 50 हजारको आम्दाम फर्स्ट लटमा मैले त्यति उठाउनु पर्छ, उठ्छ पनि त्यति। त्यति भयो भने मेरो लगभग 30-35 हजार लगानी भएको छ। त्यो बिउ, जन, पराल सबै इत्याक्रम मेरो 30-35 हजार खर्च भएको छ।
15-20 हजार रुपियाँ तपाईँको हुन्छ होइन?
अब मलाई लगभग 30-35 को ठाउँमा मलाई 50-55 हजार आयो भने आफ्नो हाजिरा परिवार चल्ने अवस्था हुन्छ। 15-20 हजार एउटा घरमा महिनामा आउनु सक्छ आम्दाम।
भनेपछि तपाईँले अहिले जुन यो च्याउको बिउहरू दलहरू ल्याइरहनु भएको छ, यो चाहिँ कहाँबाट तपाईँले ल्याइरहनु भएको छ अहिले?
अहिले मैले जति पनि च्याउ रोप्दैछु यो बिउ भनेको चाहिँ यहाँ हाम्रो चन्द्रगढी च्याउ विज्ञान प्रतिष्ठान दुर्गा भट्टराईकोबाट नै मैले लिने गरिरहेको छु। उहाँबाट पनि केही प्रशिक्षण पाइरहन्छु, त्यस कारणले उहाँको बिउबाट मैले सफल पाइरहेको छु। अनि लगभग च्याउको बिउ अहिले उहाँले प्रति पोका 5 रुपियाँ बढाउनु भएको छ। अनि जस्तो यो नर्मल हामीले ब्लू क्याप च्याउ लाउने गर्छौँ उहाँकोबाट, ब्लू क्यापमा 5 रुपियाँ प्रति पोका बढाउनु भएको छ। र अरू जस्तो मिल्की व्हाइट भयो, पराले च्याउ, यिनीहरूमा चाहिँ उहाँले एक प्याकेटमा नै 50 र 60 रुपियाँ प्याकेट लिने गर्नुहुन्छ। यो चाहिँ एउटामा 35 देखि 40 रुपियाँसम्म हामी होलसेलमा ल्याउँदा 35 देखि 40 रुपियाँ हामीलाई पर्छ एउटा प्याकेट।
यो च्याउ जस्तै कि तपाईँले अहिले यो च्याउको नाम अर्कै भन्नुभयो होइन, अब त्यो अर्को त्यो व्हाइट क्याप के भन्नुभयो त्यो च्याउको नाम?
यो चाहिँ च्याउ भनेको यो पोकोमा हामीले रोप्दै गरेको यो दल चाहिँ यो बिउ चाहिँ ब्लू क्यापको हो।
यो चाहिँ कसरी केजी तपाईँले बेचिरहनु भएको छ, प्रति केजी कसरी
यो फलाएपछि मैले अहिले 200मा 5-6 वर्ष बेचेँ। 5-6 वर्षपछि अहिले बिउमा दाम बढाएपछि मैले प्रति पावा मैले 15 रुपियाँ बढाएर बेचिरहेको छु। अहिले 10 दिन जति भयो मैले यो च्याउको रेट भाउ मूल्य मैले 15 रुपियाँ पावा बेच्दा 65 रुपियाँ पावा बेच्दा मात्रै मैले आफ्नो हाजिरा बसाउने र मेरो लगानी उठाउनलाई मैले 65 रुपियाँ पावा बेच्नुपर्छ अनि मात्रै हुन्छ भन्ने अनुमान मेरो भएर अनि किलोमा 250 रुपियाँ किलो बेच्ने गरिरहेको।
बेचिरहनु भएको छ? र त्यो अरू कुन कुन च्याउ चाहिँ तपाईँले कसरी कसरी बेचिरहनु भएको छ?
अनि मिल्की व्हाइट चाहिँ मैले पावाको 150 रुपियाँ पावाले बेचिरहेको छु। अर्को पराले च्याउ पनि पावाको 150ले नै बेचिरहेको छु।
त्यो के स्वाद भिन्नै हुन्छ हौ यो च्याउहरू?
किलोको 600 भनौँ न। स्वाद पराले च्याउको चाहिँ प्राय सबै मान्छेलाई त्यसको स्वाद थाहा हुँदैन, खाएको हुँदैन। कति चाहिँ जङ्गली च्याउ खाएर मान्छे मरेको देखेर त्यो खाँदैनन्। तर त्यो पराले च्याउ चाहिँ हाम्रो दुर्गाजीले अहिले यसपालि यही सालदेखि उहाँले सक्सेस गर्नुभएको छ।
खाँदैनन्।
उहाँको बिउबाट मैले पनि फलाउने 2 लट फलाइसकेँ। त्यो बिउ चाहिँ हाम्रो नर्मल परालको जागमा आउने च्याउको हो, तर त्यो जतिको स्वाद चाहिँ डल्ले च्याउमा पनि हुँदैन। अनि मिल्की च्याउ भन्ने चाहिँ, मिल्की व्हाइट च्याउ भन्ने चाहिँ डल्ले च्याउसँग कम्पिटिसन बराबर नै आउँछ।
कतिको यो तपाईँले जुन यो पराल काट्नु पर्यो होइन, मैले उसिनेको पनि देखेँ, अनि अनेकौँ कुरा त्यो उसिन्ने, पराल काट्नेदेखि लिएर यो च्याउको बिउ राख्ने, यो प्लास्टिकहरूको व्यवस्थापन गर्नेदेखि लिएर एकदमै धेरै झन्झटिलो जस्तो मलाई लाग्यो। कतिको झन्झटिलो छ यो प्रोसेस चाहिँ, कसरी तपाईँले गरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न यो प्रोसेस।
यो प्रोसेस भनेको चाहिँ मैले प्लास्टिक यो झोला पराल पोको पार्ने झोला मैले प्लास्टिक दोकानमा बन्दोबस्त गरेको छु, त्यहाँबाट ल्याउँछु म। बाँध्ने पुस्तक दोकान पुस्तक पसलहरूबाट त्यो रबर ब्यान्ड ल्याएर बाँध्ने ओर्ने, अनि त्यो माथि यो टुप्पी बाँध्ने पनि यो सुतीहरू किन्ने यहीँ एकैचोटि ल्याएको हुन्छु।
यो जस्तै कि यो लेयर्स बनाएर राख्नु भएको छ, यो यस्तो पनि छ, यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो लेयर भनेको चाहिँ हामीले एउटा पोकोमा 4 लेयर हालेको हुन्छौँ, अनि मुनि पनि केही भागमा लगाएको हुन्छौँ, अनि यो माथि टपमा पनि छ। अब यो टपमा यो लाउनुको मतलब चाहिँ र मुनि लाउनुको मतलब चाहिँ यिनीहरूले एउटै चाहिँ सिलिन्डरभित्र एउटै ग्यास फर्म गर्नुको लागि चाहिँ चारैपट्टिबाट हालिएको हुन्छ, भित्र चाहिँ पराल मात्रै हुन्छ। तर यसले चाहिँ यो प्लास्टिकभित्र फर्मअप हुनुपर्छ, फर्मअप भएर यो एउटा एक प्रकारको भाँडो जस्तो हुन्छ, अनि उसले जहाँ जहाँ निस्किनु पर्ने चाहिँ हामीले फेरि प्वाल बनाइदिनु पर्छ।
यो पुवाल बनाएर तपाईँले कपास पनि युज गर्नु भएको छ होइन?
त्यो यो अहिले मैले बाती रुई चलाउँदै थिएँ, अहिले त्यो बाती रुई भन्दा यो अलिक राम्रो हुन्छ भनेर अहिले भेलभेट रुई चलाइरहेको छु, फाइबरको रुई। यो फाइबरको रुईबाट चाहिँ भित्र बिउ बचाउनलाई, अक्सिजन भित्र पसाउनलाई चाहिँ र अनि कीटाणु छेडेर त्यो रुई राख्दा चाहिँ कीटाणु रोक्ने, अक्सिजन बिउलाई खुवाउनुको लागि हो।
अनि मैले सुनेअनुसार यहाँनिर अब मधु खाएर अर्थात् गुटखा मधुदेखि लिएर सुर्तीजन्य कुराहरू खाएर रक्सीहरू खाएर आएको मान्छेबाट पनि असर हुन्छ अर्थात् केही हुन्छ भन्ने कुरा गरिरहनु भएको थियो, त्यो बारेमा पनि थोरै बताइदिनु।
अब यो यसको प्रिकसन बचाउनुको लागि चाहिँ खाने जस्तो जाँड रक्सी मधु खानेलाई अलि भरिसके हामीले आउनु दिँदैनौँ यहाँ। तर अहिलेसम्म मैले अनुभूति गरेको चाहिँ खैनी, जाँड, रक्सी यो दुई चिज खानेलाई चाहिँ त्यति असर देखिएन। गुटखा मधु खाएर आउने मान्छे प्रवेश भयो भने यसको बिउ मर्ने अनुभूति हामीलाई भएछ, मैले गरेको छु। अनि त्यो गुटखा खानेलाई चाहिँ म च्याउ घरभित्र पस्नु मनाइ गरेको छु। अनि जस्तो महिला दिदी बहिनीहरू चेलीबेटीहरूलाई वरपर सर्दाखेरि यहाँ आउनु मनाइ गरेछ, उहाँहरूलाई चाहिँ प्रतिबन्धै गरेको छु मैले त्यो विषय पनि। अनि यस्तो अवस्थामा महिलाहरूलाई आउनु नदिनु पर्ने यो पनि मैले खुदै अनुभव गरिरहेको छु। अनि गुटखा खाने महिला दिदी बहिनीहरू यो दुई चिज मैले सबैभन्दा ठुलो बारन गरेको छु। अरू
त्यस्तो व्यक्ति चाहिँ यहाँनिर आयो भने अलिकति नउम्रिनेदेखि लिएर अलिकति असर पुग्छ होइन त?
त्यसको असर रुममै सडेर जानु सक्छ। रुममा जति मैले जुन
विशेष चाहिँ यो सरसफाइमा ध्यान दिनुपर्ने
सरसफाइमा ध्यान दिनुपर्ने, रुम वरिपरि र भित्र त झिँगा घुम्नु दिनु भएन। यसको सरसफाइ मेन चाहिँ बाहिर फेर मैले बेला बेला झिँगा मार्ने दबाईहरू चाहिँ बाहिर बाहिर हान्ने गर्छु।
लगाइरहनु भएको
अनि भित्र त साफ सफाइ नै गरिन्छ। यसको झुन्डाइसकेर अब अहिले मात्रै यहाँनिर परालको र यो कागजपत्र यो यसैमा प्रयोग हुने मात्रै छ यहाँभित्र। अनि
एकदमै। हजुर हजुर, तपाईँसँग हरेक कुराहरू यो च्याउको विषयमा हामीले जान्ने अवसर पायौँ होइन। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशिएका छन् होइन, विदेशी भूमिमा गएर अर्काको देशमा गएर चाहिँ एकदमै दिन रात नभनिकन चाहिँ आफ्नो रगत पसिना बगाइरहेका छन्, अहिले पनि दुःख गरिरहेछन्। कति त के भन्छ पैसा कमाउँछु भनेर गएका छन् तर लास बनेर फर्केका छन् बाकसमा। उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई हाम्रो म भनौँ विदेशिनुभन्दा हाम्रो आफ्नै देशमा हामी यसरी नै केही न केही अप्नाएर गर्ने हो भने उहाँहरूलाई विदेश जानु चाहिँ पर्दैन। दुई चारजना मिलेर एउटा दुईटा टहरा बनाएर च्याउ खेती गर्नुहुन्छ उहाँहरूले यदि भने उहाँहरूले अरू दुई चारजना साथीहरूलाई पनि रोजगारी दिनु सक्नुहुन्छ यसमा। अब मैले चाहिँ लगभग अहिले परिवारमा हामी छोरा बुहारी, हामी बुढाबुढी, हामी चारजना त खट्छौँ गर्छौँ। अनि अलिक ठुल्ठुला नाति नातिनाहरूले पनि मलाई सघाइराखेको हुन्छन्। अनि मेरो पर्मानेन्ट च्याउ खेतीको लागि रोजगार दिनु सकेको भनेको मैले एकजना हो, देवीलाल विश्वकर्माजीलाई आधा भनौँ न उसको उहाँको चाहिँ महिनामा केही दिन छुट्टी हुनसक्छ, नत्र भने यहीँ उहाँलाई रोजगार दिइरहेको।
भनेपछि तपाईँले आफ्नो बुहारी छोरा
उहाँको परिवारलाई पनि लगभग 50% यहीँ रोजगारी भइरहेछ। अब मैले यो पेसा बढाउनु सकिरहेको छुइनँ, अलि पारिवारिक आर्थिक सबै चिजको मापदण्ड हेरेर मैले अहिले बढाउन चाहिँ खोज्दैछु, सकिरहेको छुइनँ। अनि मार्केट मैले बढाउनु पर्दैन, मार्केट त अहिले च्याउ यतिखेर उत्पादन गर्नु सक्दा दिनमा 50 केजी भए पनि बिक्री भइरहेको छ।
बिक्री भइरहेको छ साथी। तपाईँको यो च्याउ चाहिँ जुन तपाईँले उत्पादन गर्नुभएको च्याउ चाहिँ कहाँ कहाँ जान्छ? जस्तै कि अब चन्द्रगढी बजार, भद्रपुर बजारदेखि लिएर चाराली बजार नजिकै छ, कहाँ कहाँ चाहिँ जान्छ तपाईँले उत्पादन गर्नुभएको च्याउ अहिलेसम्म?
मैले अहिलेसम्म उत्पादन गरेको च्याउ आफ्नै आफन्तलाई भने जस्तो मैले किराँत कोलोनी, चन्द्रगढी एसपी मोडदेखि अनि यो हाम्रो 9 नम्बर वार्डको डाङ्गीबारीदेखि पूर्व अनि घोडामारा, शान्ति चोक, हस्पिटल चोकसम्म मात्रै पुर्याउन सकेको छु। मेरो क्षमता त्योभन्दा बाहिर पठाउने मेरो क्षमता नभएको हुनाले त्यतिमा नै मेरो दैनिक आफ्नै डेलिभरी सिस्टममा मैले सोल्ड गरिरहेको छु।
भनेपछि तपाईँलाई कसैले च्याउ माग्नुभयो होइन आफ्नो पसलको लागि भनेदेखि तपाईँले डेलिभरी पनि गरिदिने गर्नुभएको छ?
अहिले डेलिभरी सिस्टममा नै मेरो च्याउ ठिक्क भइरहेछ, बेसी भएको छैन, अपुग अपुग नै भलाइ भइरहेछ। मैले अब मार्केट अनुसार मैले केही च्याउ खेती बढाउनु पर्छ भन्ने अनुभूति गरेर बढाउन चाहिँ खोज्दैछु।
बढाउने कोसिस चाहिँ गरिरहनु भएको छ। जति उत्पादन गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई अहिले धेरै नै त्यो आफूले उत्पादन गरेको भन्दा पनि ज्यादा माग भइरहेको।
ज्यादा माग भएको छ। अनि त्यसमा विशेष चाहिँ गुणस्तर मैले उत्पादन गरेको च्याउ र अरूले उत्पादन गरेको च्याउमा केही कम्पिटिसनमा मेरो च्याउको माग बढिरहेछ। अरूले खानेले मलाई के भन्छन् भने अरूको च्याउभन्दा तपाईँको मलाई दुगुना मिठो लागेछ, अनि तपाईँको च्याउ चाहिँ हामी अरूको छोडेर आउँछौँ खाने भन्ने मैले त्यसरी पाइरहेको छु मेरो कस्टमरहरूबाट। च्याउको विशेष मैले अरूको टेक्निकलमा कसरी फलाउँछन् र उहाँहरूले हुनसक्छ मभन्दा 10 रुपियाँ पावामा कममै बेच्लान्, 20 रुपियाँ कममा बेच्लान्, तर त्यो कम्ती दामको च्याउ खाएर मेरो 10-20 रुपियाँ बढी दाममा खाने मेरो कस्टमरले रुचाएछन्।
एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले आफ्नो अमूल्य समय खर्चिएर आफ्नो कामको बावजुद पनि हैन हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। तपाईँहरू पनि यहाँ मेरो यो काम गरिरहेको ठाउँमा तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, म कुरा गरिरहेको थिएँ धनबहादुर लिम्बू, जो चाहिँ अहिले आफै पनि अशक्त हुनुहुन्छ। साँच्चै मैले अघि नै पनि भनिसकेँ, आफ्नो एउटा मात्रै छोरा, जो छोरा चाहिँ किडनी सम्बन्धी रोग भएर पनि धेरै तडपिनु भएको थियो त्यो समयमा, र आफ्नो छोरालाई बचाउनको लागि आफ्नो शरीरको एक अङ्ग पनि दिइसक्नु भएको छ र एउटा मात्रै किडनीले अहिले साँच्चै भन्नुपर्दा बेडमा चाहिँ बेडको सहारा लिएर बस्नुपर्ने अवस्थामा चाहिँ यो उमेरमा चाहिँ उहाँले चाहिँ यसरी च्याउ खेती गरिरहनु भएको छ भनेदेखि तपाईँ हामी युवाहरू चाहिँ किन विदेशिन्छौँ त? उहाँले त यति धेरै साहस जुटाएर आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै नेपालमा, आफ्नै माटोमा चाहिँ केही गर्नुपर्छ है भनेर चाहिँ एउटा उदाहरणको लागि तपाईँहरूलाई यति राम्रो काम गरेर देखाइरहनु भएको छ भने पक्कै पनि भोलिको दिनमा हामी विदेशिँदैनौँ जस्तो मलाई लाग्छ। तसर्थ हामीले यो भिडियो तपाईँहरूलाई चाहिँ एउटा सन्देश पुगोस् ताकि तपाईँले यो भिडियो हेरिरहँदाखेरि चाहिँ कता कता मनबाटै चाहिँ विदेशिनु हुँदैन, मैले पनि यहीँ केही गर्नुपर्छ। उहाँले 400वटा च्याउको पोका बनाएर उहाँले च्याउ फलाइरहनु भएको छ भने मैले पनि 100वटा फलाउन सक्दिनँ होला र भनेर एउटा हिम्मत जुटाउनुहुन्छ भन्ने मलाई चाहेको साथ हामीले तपाईँहरूलाई यो भिडियो तपाईँहरू माझमा लिएर आएका छौँ। र हामीले यो भिडियो बनाइरहँदाखेरि साँच्चीकै मलाई पनि, म पनि वैदेशिक रोजगारको लागि चाहिँ विदेश जाउँ भनेर सोच्ने मान्छे, तर उहाँको यो प्रगति देखिरहँदाखेरि, उहाँले यो कामहरू गरिरहेको देख्दाखेरि एकदमै मनैबाट रहर लागेर आएको छ। साँच्चीकै मलाई पनि यही काम गरौँ कि जस्तो लागिरहेको छ। हामीले गर्न सक्यौँ भने सबैभन्दा ठुलो कुरो प्रयास नै सफलताको शिखर हो। पक्कै पनि हामीले प्रयास गऱ्यौँ भने अवश्य पनि सफलताको ठाउँमा पुगिन्छ जस्तो मलाई लाग्छ। परिश्रम गर्नुपर्छ, आफ्नो रगत पसिना आफ्नै देशमा बगाउँ र जे जस्तो हुन्छ आफ्नै जन्मभूमिमा आफ्नो जीवन त आफ्नो प्राण त्यागौँ पनि भन्न चाहन्छु। र तपाईँ सम्पूर्ण दर्शकहरूले यो भिडियो चाहिँ सेयर गरिदिनु होला ताकि भोलिको दिनमा धनबहादुर लिम्बूले मात्रै होइन, तपाईँ धनबहादुर लिम्बू जस्तो धेरै युवाहरूले अनि धेरै युवतीहरूले चाहिँ वैदेशिक रोजगार रोज्नुको सट्टामा चाहिँ यो च्याउ खेतीलाई चाहिँ रोज्न सक्नुहोस्। त्यस्तै गरेर अन्य धेरै कुराहरू पनि छन्, हामीले नेपालमै गर्न सक्छौँ भन्दै तपाईँहरूबाट अब चाहिँ भने मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। के कस्तो लाग्छ कमेन्ट गर्न अनि सक्दो सेयर गर्न नभुल्नुहोला ताकि तपाईँहरूको एक सेयरले गर्दाखेरि भोलिको दिनमा पासपोर्ट बेचिसकेको व्यक्तिले पनि म विदेश जान्न, अब चाहिँ म नेपालमा केही गर्छु भन्ने खालको उहाँको मनमा त्यस्तो किसिमको एउटा मनोभावना उत्पन्न होस् भनेर चाहिँ हामीले यो भिडियो बनाएका छौँ। र तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै दर्शकहरू सम्पूर्णले सेयर गरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ अब भने म मेरी राई पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।